नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको विजेता लुम्बिनी लायन्सले यही पुस 5 गतेदेखि लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा ट्रफी सेलिब्रेसन टुर सुरु गर्ने भएको छ। लुम्बिनी लायन्सले आज सार्वजनिक गरेको तालिका अनुसार बाँके र बर्दियाबाट सुरु हुने टुर पुस 15 गते रूपन्देहीमा आएर पूरा हुनेछ। तालिका अनुसार पुस 5 गते नेपालगञ्जको भागेश्वरी मन्दिरदेखि गुलरियासम्म र भन्सारगढीदेखि कोहलपुरसम्म ट्रफी प्रदर्शन गरिनेछ। पुस 6 गते दाङको तुलसीपुरदेखि घोराईमा टुर आयोजना हुनेछ। त्यसैगरी पुस 7 गते रुकुमको रुकुमकोट खलङ्गासम्म, पुस 8 गते रोल्पाको लिवाङदेखि सुलीचौरसम्म, पुस 9 गते प्युठानको भिङ्ग्रीदेखि स्वर्गद्वारीसम्म, पुस 10 गते बिजुवार बरुङ्लादेखि चकचके दरभाङ र भालुवाङसम्म टुर रहने जनाइएको छ। साथै पुस 11 गते कपिलवस्तुको चन्द्रौटा, कृष्णनगर, रौली हवा, गोरुसिंगेसम्म, पुस 12 गते अर्घाखाँचीको सुफा देउराली मन्दिरदेखि सन्धिखर्कसम्म, पुस 13 गते गुल्मीको तमघासमा, पुस 14 गते रोल्पाको तानसेन बजार, पुस 15 गते नवलपरासीको बर्दघाट सुनौलसम्म र पुस 15 गते नै रूपन्देहीको भैरहवादेखि लुम्बिनीसम्म टुर आयोजना गरिनेछ। त्यस्तै लुम्बिनी लायन्सका अनुसार पुस 16 गते बुधबार बुटवलको सिद्धबाबा मन्दिरदेखि ट्राफिक चोकसम्म टुर आयोजना हुनेछ भने मेगा कन्सर्ट पनि आयोजना हुनेछ। एनपीएलको दोस्रो संस्करणको फाइनलमा लुम्बिनी लायन्सले सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गरेको थियो। लुम्बिनीले त्यसअघि दोस्रो क्वालिफायरमा विराटनगर किङ्स र प्लेअफको एलिमिनेटरमा काठमाडौँ गोर्खाजलाई पराजित गरेको थियो। एनपीएलको पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो।